हाम्रो पाँचपोखरी पदयात्रा, हामी अहिले छिम्ती आइपुगेका छौँ। मेलम्ची हुँदै हामी बिहान 6:45मा हिँडेका थियौँ, अहिले 1:45मा अहिले छिम्ती। अब यहाँबाट हाम्रो पदयात्रा सुरु हुन्छ। बाटोमा सुन्दर झरनाहरू बहिरहेका छन्, देख्न सक्छौँ। यता पाँचपोखरी, उता मेलो पानी। हाम्रो यात्रा अब देउराली आइपुगेको छ। लगभग 30-35 मिनटमा हामी यहाँ देउराली भोटाङ छिम्तीबाट। देउराली 2105 मिटर। ल, यता डुबखाङ, यता पाँचपोखरी जाने बाटो। ब्राेङ्दाेगाङ् आइपुग्यौँ हामी, 2720 मिटर। यहाँ चाहिँ बस्ने ट्याक्क ठाउँ रहेछ स्टेको लागि। हामी छिम्तीबाट हिँड्दै हिँड्दै अहिले टुप्पी डाँडा आइपुगेका छौँ। 2.5 घन्टामा हामी छिम्तीबाट टुप्पी डाँडामा आइपुग्यौँ। अब आज हामी यहीँ बस्नेछौँ। पाँचपोखरी पदमार्गको पहिलो वासस्थान हाम्रो यो टुप्पी डाँडा।
यो चाउचाउ अन्डा हाल्ने होइन?
हो, अन्डा।
त्यही त।
टुप्पी डाँडा। टुप्पी डाँडा यो चाहिँ। पाँचपोखरी त्यही हो, हामी हिँड्दै जाने पाँचपोखरी।
सबैजना फोटो, फोटो। ल, एकजना, एकजना यता बस्नु। सबैजना यता बस्नु।
पाँचपोखरी जाँदाखेरि सँगै एउटा खासी पनि ल्याउनु भएको छ।
खासी। खासी।
हामी सबै बस्छौँ।
पाँचपोखरी पदयात्रा हाम्रो दृश्यावलोकन डाँडा काँडा। त्यही हो पाँचपोखरी जाँदै खोला झरना झरिरहेको ठाउँ। हामी यहाँ टुप्पी डाँडाबाट अलिकति माथि आइपुगेका छौँ। यहाँ चाहिँ गोठहरू रहेछ, चौरी गोठहरू, बाख्रा गोठहरू। ताँगु खर्क यो चाहिँ 2878 मिटरमा पर्ने ताँगु खर्क। पाँचपोखरी पदयात्रामा देखिएको खोला, सुन्दर खोला यहाँ बगिरहेको छ। हामी तागु खोला आइपुगेका छौँ। यता अब पाँचपोखरी हो, झोलुङ्गे पुलबाट। त्यही हो तागु खोला चाहिँ 2893 मिटरमा अवस्थित यो तागु खोला।
आउनु तपाईँ पनि। दुध ल्याउने मान्छे झन् आउनु परेन त।
टुप्पी डाँडाबाट 2.5 घन्टा लगभग हिँडाइपछि अहिले हामी चोक्को डाँडा आइपुगेका छौँ। हुस्सुले सबै छोपेको छ।
हामी कति 7:30 बजी हिँड्यो?
सिमसिम पानी पनि पर्न लागेको छ।
10 बिस ल। 2 घन्टा 40।
ल, तपखर्क आइपुगेका छौँ हामी अहिले। यो चाहिँ तपखर्क 3407 मिटरमा अवस्थित तपखर्क। चारैतर्फ हुस्सु लागिरहेको छ। नस्यामपाटी आइपुग्नु लागेको छ। अब 100 मिटर अगाडि हाम्रो यात्रा। हामी 4 घन्टामा अब यो नस्यामपाटी आइपुगेका छौँ अहिले।
लोसमपाटी।
नस्याम।
नस्यामपाटी।
हामी 4 घन्टामा अब यो नस्यामपाटी आइपुगेका छौँ अहिले।
लोसमपाटी।
नस्याम।
नस्यामपाटी।
त्यसो भएर अनि हिजो टुपी डाँडामा बस्या।
कसैले लाँदैन।
हो?
म त 6 महिना भइसक्यो।
ए।
मेरो भोलि घरमै छ।
ए। अब बुढी सोझी होला नि त।
मामाको पनि बुढी होइन, तारुनी छ।
नस्यामपाटी यो चाहिँ 3700 मिटरमा अवस्थित नस्यामपाटी। अब यताबाट चाहिँ हामी पाँच पोखरी जाने, धर्मद्वार लौरी विनायक हुँदै पाँच पोखरी। लौरी बिना आइपुगेका छौँ अहिले हामी। न्यासमपाटीबाट लगभग 2 घन्टामा यहाँ आइपुगियो। पाँच पोखरी आइपुग्यौँ हामी। हामी पाँच पोखरी आइपुगेका छौँ। टुप्पी डाँडाबाट 8 घन्टामा हामी पाँच पोखरी ठ्याक्क आइपुगेका छौँ। न्यासमपाटी हुँदै हुँदै हामी ठ्याक्क अहिले पाँच पोखरी। मौसम क्लियर छैन, केही पनि देखिरहेको छैन भ्यू। पाँच पोखरीबारे रहेको आधार यो। सिन्धुपाल्चाेक जिल्लाको सदरमुकाम चौताराबाट उत्तर पश्चिम 3 नम्बर क्षेत्रको भोताङ गाविस 1 नम्बर वडा थाङ्गपाल गाउँपालिकामा पर्ने प्रसिद्ध धार्मिक पर्यटकीय स्थल पाँच पोखरी। यसको उत्पत्तिको बारेमा एउटा किंवदन्ती रहेको छ। 2325 वर्ष अगाडि यो प्रख्यात सिकारी बुम्बारुवा वाइबा सिकार खेल्दै खेल्दै हाल पाँच पोखरी तीर्थ रहेको स्थान पुग्दाखेरि अचानक अगाडि धान खेती भइरहेको देखे। यस्तो हिउँ पर्ने स्थानमा उचाइमा पनि धान खेती भएको देख्दा अचम्म लाग्यो र यी धान खेती गर्ने मध्येका लोग्ने मानिस महादेवले सिकारी बुम्बारुवा र वाइबालाई देख्ने बित्तिकै सम्पूर्ण धान खेती गर्ने खेताला हाल मन्दिर रहेको स्थानमा अलप भएको अचम्मको दृश्य देख्दाखेरि पक्कै यी कुनै भगवान हुन्, महादेव हुन् र यिनका गणहरूले धान खेती गरिरहेको भन्ने लागेर ती सिकारीले आफ्नो कुकुरको घाँटीमा झुन्डाइएको घण्ट स्थापना गरी यहाँ मन्दिर बनाउनु पर्छ भन्दै स्थापना गरे र यसरी यसको जुन किंवदन्ती, यस्तो धार्मिक किंवदन्ती पाइन्छ। र यहाँ एक जोडा हाँस पोखरीमा रहेको र त्यस हाँसको दृश्य देख्यो भने राम्रा फलहरू प्राप्त हुने किंवदन्ती पनि पाइन्छ। यहाँ विशेषतः भाद्र महिना शुक्ल एकादशीदेखि जनै पूर्णिमासम्म विशेष मेला लाग्छ। अन्य समयमा पनि भक्तजनको आगमन देख्न सक्दछौँ।
र अत्यन्त सुन्दर पाँचवटा पोखरीहरू रहेको छ। र वनमा हामी मार्ग वा बाटोमा आउँदाखेरि सम्पूर्ण थकाइहरू यहाँको दृश्य देखिसकेपछि हामीलाई अत्यन्त आनन्द प्राप्त हुन्छ। जय शम्भो, हर हर महादेव, जय शम्भो। पाँच पोखरीमा अवस्थित यो मन्दिर। पाँच पोखरीको बारेमा चाहिँ एउटा रोचक किंवदन्ती रहेको छ। एउटा सिकारी चाहिँ सिकार खेल्दै आउँदाखेरि यस मन्दिर भएको स्थानमा चाहिँ शिवजी र अन्य गणहरूले धान रोपिरहेको देखिसकेपछि यस्तो हिउँ पर्ने ठाउँमा कसरी धान खेती होला, को होला नि भन्ने जिज्ञासा भएर यी त पक्कै महादेव हुन् भन्ने ठानेर आफूले आफ्नो कुकुरको घाँटीमा लगाइदिएको घन्टी चाहिँ त्यहीँ स्थापना गरेर मन्दिर बनाएको भन्ने किंवदन्ती पाइन्छ। र पोखरीमा चाहिँ दुईवटा हाँस खेलिरहेको देख्न सकिन्छ, जुन दृश्य देख्यो भने चाहिँ राम्रो हुने अनि किंवदन्ती पाइन्छ। र यो पाँच पोखरीमा अवस्थित यो चाहिँ मन्दिर। पाँच पोखरीको सुन्दर दृश्यावलोकन।
ल।
हामी पोखरी कुण्ड परिक्रमा गर्दैछौँ। पाँच पोखरी यो चाहिँ ठुलो रहेछ। यो पोखरी चाहिँ उताको चाहिँ अलिक सानो सानो देखिन्छ। पाँच पोखरी क्षेत्र। हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हर हर शम्भो शम्भो शिव महादेव शम्भो। शम्भो शम्भो। यता अर्को पोखरी रहेको छ, यता देख्न सक्छौ। हाम्रो पाँच पोखरी परिक्रमा। पाँच पोखरी क्षेत्र। पाँच पोखरी परिक्रमा। हर हर शम्भो।
पाँच पोखरी क्षेत्र। पुरै पाँच पोखरी परिक्रमा गर्न आधा घन्टा नि बढी लाग्ने रहेछ। आज क्लियर मौसमले गर्दा हामीले पाँच पोखरीको दृश्य कैद गर्न पाएका छौँ। आज खुलेको छ मौसम। एकपटक आउनै पर्ने गन्तव्य पाँच पोखरी क्षेत्र। सुन्दर दृश्यावलोकन गर्न सकिने जुगल हिमाल लगायत अन्य विभिन्न प्राकृतिक दृश्यावलोकन गर्न सकिन्छ। सुन्दर पोखरी, पाँचवटा पोखरी पनि रहेका छन्। त्यस्तै चैत वैशाखमा आउँदा चाहिँ गुराँसका फुलेका सुन्दर दृश्य पनि देख्न सकिने रहेछ। पुस माघमा चाहिँ पुरै कुण्डहरू यो हिउँले जमेको हुन्छ। जनै पूर्णिमामा विशेष मेला लाग्ने यो पाँच पोखरी क्षेत्र। ऐपछि पनि पर्यटकहरू आइरहेको देख्न सक्छौँ हामीले अहिले। पोखरी यो चाहिँ पाँच पोखरी। पोखरी परिक्रमाको लागि यो पदमार्ग बनाइएको रहेछ जस्तो हिँड्नको लागि सुन्दर छ पाँच पोखरी। एकपटक अवश्य आउनुहोला यो पाँच पोखरी क्षेत्र। यहाँको सुन्दर दृश्यावलोकन गर्नुहोला। धार्मिक हिसाबले त्यस्तै प्राकृतिक हिसाबले अत्यन्त सुन्दर रहेको छ पाँच पोखरी क्षेत्र। हाम्रो परिक्रमा लगभग अब सकिन लागेको छ पाँच पोखरीको। यताबाट लगभग हाम्रो परिक्रमा अब सकियो। तिनवटा चाहिँ ठुला ठुला अलि पोखरी रहेछन्, दुईटा चाहिँ अलि सानो देखिन्छ पोखरी। यता जाने हो त्यहाँ।